ढुक्कले बेलुका घर, ढुक्कले बेलुका घर। अब आमै थुक्क। Oh shit. अलिकति त मेरो पनि धड्कन हात छ नि त्यहाँ साइडको मान्छेको के भयो। सर्टकट जानु पर्ला जस्तो छ। सरी भाइ, दौडेको हेर न अझ। मलाई दुःख गर्ने मान्छेहरूदेखि साह्रो माया लाग्छ, चिसिक्क भएर। हुन त सबैलाई त्यस्तै होला, एज अ ह्युम्यान फिलिङ्स त सबैमा भइहाल्छ नि। Hello and welcome back to my vlog. I hope तपाईँ सबै सन्चै हुनुहुन्छ होला। आज फेरि पनि म नयाँ भिडियो लिएर तपाईँहरूको माझमा आइसकेका छौँ। अनि आज चाहिँ हामी जाँदैछौँ राइड। अनि आज राइड सँगसँगै हामी आज अब नयाँ बाइकहरूको ओपनिङ रहेछ, त्यहाँ पनि जान्छौँ। अनि आज स्पेसली आजको वेदरको भरपूर्ण फाइदा, किनकि अलिकति पानी पर्नेहरू यताउता यो मन्थ चाहिँ खासै राइड जान पाउँदैन, कहिलेकाहीँ कहिलेकाहीँ गरेर चाहिँ मिलाएर अब यसो वेदर बेस्ट भएको बेलामा चाहिँ हामी राइड गइरहेछौँ। अब आज पनि हामी जाँदैछौँ राइड। कहाँ जाँदैछौँ तपाईँहरूले अहिले भिडियोमा देख्नुहुनेछ। हामी एउटा सो हेर्न पनि जान्छौँ अहिले। अनि सो हेरेर अनि आज हाम्रो अब राइड पनि त्यता त्यतै हुनेछ। बाँकी कुरो तपाईँले भिडियोमा देख्नुहुन्छ भन्दै अब हामी आज राइड सुरु गर्न जाँदैछौँ। Let's go. के भनेको? अलिकति यसरी कुदाइरहेको हुन्छ। हो गए अरे। ओहो, पेट्रोल पनि रहेनछ। आज त यस्तो दामी घाम लागिरहेछ महाकसम। दिनभरिको वेदर यत्तिकै भयो भने त बबाल मजा आउँछ यार। पानी नपरे पनि किसानहरूलाई गाह्रो, पानी पऱ्यो हामीलाई गाह्रो भने जस्तो कि है। होइन, अब असार साउनमा पानी परेन भने त धान रोप्ने, कोदो रोप्दा अनि अर्को के के रोपिन्छ। लाइट नबालिदिएको त। तर गाडी ड्राइभरहरू चाहिँ है बुझ्ने नै हुन्छन् के, बिलैले आफू जान पाउँदा आफू जान्छन्, अनि रोक्छ। यो बाइक र स्कुटरवालाहरूलाई चाहिँ के साह्रो हतार हुन्छ हौ, झन् त्यही सजिलो हुन्छ। ग्यासको सर्टेज अरूलाई चाहिँ कसैले भएको छैन है। हाम्रै घरमा चाहिँ ग्यास हुन त छ र त एउटा बाँकी छ कि, तर पनि सकेर हैरान भए, चार पाँचवटा सिलिन्डर भएको कामै लागेन। ढुक्कले बस्यो भने त्यस्तो हुँदो रहेछ गाइज। सधैँ ल्याउने ग्यास पसलेले पनि एक महिना कुर्नु भनिदिन्छ यार। कस्तो खालको ग्यास पसले परेछ हाम्रो। हुन त अहिले इलेक्ट्रिकले नि काम चलिरहेको छ है, तर इलेक्ट्रिक भन्दा मलाई त ग्यासै राम्रो लाग्छ हौ। इलेक्ट्रिक त किन हो किन त्यो अब एक प्रकारको किकै नमिल्ने क्या, ग्यास जस्तो मजै नआउने। अस्ति दुध उमाल्दा कतिखेर दुध उम्लेर पोख्न लागिसकेको थियो, थाहा नै नहुने। हुन त सजिलो त इलेक्ट्रिक पनि सजिलो हो, मलाई चाहिँ बानी नभएर हो क्या गाह्रो भएको योपालि। जे चिज पनि गर्मी छ यार आज डेन्जर है। एउटा प्यान्ट पनि किन्नुपर्ने बेला भएको छ गर्मीमा त सबै कुरा। उतापट्टि रहेछ डाम्ना त। राइड जान चाहिँ कहिले पाऊ कहिले पाऊ कहिले पाऊ हुन्छ है। राइड हिँड्न थालेपछि चाहिँ अब टाढा जाउँ सम्भव छैन, किनकि अब आजकल रेनी सिजनमा है टाढा जानु पोसिबल नै छैन। घरकै मान्छेले नि खोला पारी चाहिँ नजाऊ है भनेर भन्नुहुन्छ। मतलब उहाँहरूले पहिलाको कमन डायलग हो नि त, खोला तरेर जानु हुँदैन के बेलामा भन्छ नि, तर अहिले चाहिँ पानी परेर खोला तरेर नजाऊ, किनकि अब भारी पहिरो आउन सक्छ। त्यसको मिनिङ चाहिँ काठमाडौँ छोडेर टाढा नजानु भन्नुभयो हो क्या। वास्तवमा पानी कतिखेर कुटुङ टुङटुङ पर्छ, बाढी पहिरो आइरहेको हुन्छ है, कहाँनिर गएर पक्क अड्किन सक्छ लङ टुर गयो भने त। त्यही भएर मलाई त काठमाडौँ रमाइलो छ। अनि आज अब के भन्छ यो जेट एक्सो खै कुन आएको भनेर जस्तो सुनेको थिएँ, अब त्यहीँ गएर थाहा हुन्छ। 820 वाला योभन्दा अपडेट सिसी, यो 500 सिसी भयो, त्यो 800 सिसीको जस्तो लागेको थियो, 820 कि कति समथिङ सिसीको। हेरौँ न कस्तो रहेछ लुक्स। रेड कलर कुन कुन छ भनेर भनेको थियो, अब त्यहीँ गएपछि देखेपछि थाहा हुन्छ कि है, अहिले त भन्नै सकिन्न क्या। छ्या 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 छ्या, पाते यार यो गाडीले। गर्मीमा जाम चाहिँ नगरौँ यार, सजो भए पनि अलिक फाराखुरुक फाराखुरुक पेलाएर हुन्छ, पेलेर हुन्छ, अगाडि चाहिँ जाउँ होला। गर्मी भने यस्तो डेन्जर चिज हो। त्यही भएर मैले त आज प्यान्टको साटो त घरमा घर वरिपरि लाउने उ त्यो लगाएको छु। अहिले प्यान्ट चाहिँ किन्छु, फेरि बाइकमा अलिकति प्यान्टै सुइटेबल हुने रहेछ है। घरमा प्यान्ट त लाउँ जस्तो त लागेको थियो, फेरि चेन्ज गर्ने मन नलागिदिरहेको क्या गर्मीले गर्दा। अटेन यार यो गाडी अगाडि जान दिए नि हुन्थ्यो नि हामी बाइकवालालाई त भन्ने लाग्दो लाग्ने क्या, तर सबैलाई जानै छ। ओ सिट, अरूभन्दा सनब्लक क्रिम त पसिनाले लारापलिरी पारिदिने भयो। सेट भयो नि। यस्तो डेन्जर घाममा त है सबभन्दा डेन्जर। ए अनुहार त भोलि बेलुका मुख धोएर भोलि बेलुका हेर्नुपर्छ, अनुहारमा पुरै कलरै चेन्ज भइसकेको हुन्छ क्या, फोहोर फोहोर हुन थाल्छ। सनब्लक क्रिमले पनि काम गर्दैन कहिलेकाहीँ त। बिहानदेखि बेलुकासम्म होइन कम्तीमा नि अब त्यो स्किन केयरमा जाँदाखेरि चाहिँ सनब्लक चाहिँ 2-2 आवरको डिफ्रेन्टमा लगाउनु है भन्छ है। म चाहिँ फेरि ढुक्कले बिहान लगाउँछु अनि ढुक्कले बेलुका घर, अनि ढुक्कले बेलुका घर, आमै थुक्क। औ सेट, अलिकति त मेरो पनि धड्कन आँटिहाल्छ नि त्यहाँ साइडको मान्छेको के भयो। ओ my God, झनै भक्लक भएको यार। सेट, जानी जानी त कोही पनि लड्दैन, त्यो गाडीले अलिकति अलिकति अगाडि नबढायो है लड्थ्यो एउटा बाइक त। छ्या, एकछिन त मुडै भक्लक्क गरिदिइरहेको यार, पानी उम्ले जस्तै। तर भिडियोमा चाहिँ कस्तो देखेँ थाहा भएन, रियलमा चाहिँ कस्तो सातै गयो मेरो। ठिक। अनि कहाँ पुगिरहेको थिएँ म त बोल्दा बोल्दै बिर्सिरह। हल्का सपिङ पनि हान्नुपर्ने छ। यो भित्री बाटो थाहा भएदेखि त मेन रोड त बाटै बिर्स्या जस्तो लागिसक्यो मलाई। कहिलेकाहीँ म यस्तो मनमा थिङ्क गरेर हिँडिरहेको हुन्छ कि कुनै कुराको, अनि अटोमेटिक सोच्नै पर्दैन म यो बाटो जान्छु भने, जुन बाटो हिँडिरहेको हुन्छ त्यही बाटो पाक्राको पुक्रुक लगिदिन्छ यार। मतलब हाम्रो दिमागको है कस्तो डेन्जर चिज हो क्या। कहिलेकाहीँ थिङ्क गर्दाखेरि हामी एकोहोरो भइदिन्छ नि त, नोटिसै हुँदैन हामीले यो बाइक कताबाट लगिरहेछ भनेर। यो बाटो चाहिँ म कहिले बिर्सिनँ फेरि, जतिखेर पनि यो बाटो अटोमेटिक, म टेन्सनमा होस्, म ह्याप्पीमा होस्, म केही कुरा थिङ्क गरेर हुन्थ्यो होस्, दिमागले यो बाटोलाई चाहिँ कहिले बिर्सिँदैन फेरि। अन्तै जानु पऱ्यो नि यही बाटो लिएर आइदिरहेको हुन्छ है कहिलेकाहीँ त। अनि कस्तो रहेछ, एउटा बाटो हिँडिरह्यो भने दिमागले त्यो बाटोलाई चाहिँ क्याच गरेर राख्दो रहेछ। कहिलेकाहीँ बिर्सेर है अन्त चाहिँ अर्कोपट्टि बाटो जानुपर्ने हुन्छ नि त वान वे ठाउँतिर त, कन्फ्युज भएर फेरि यही बाटो आइरहेको हुन्छ यार, फेरि फर्किनुपर्छ वान वे भएर। कहिलेकाहीँ त उता अगाडिबाट यही ठाउँमा उता न्यु रोड जानेपट्टिको बाटो र उता बागबजारको कता कता बाटो वान वे मात्रै छ क्या। त्यही भएर त्यहाँनिर चाहिँ म एउटै बाटो भएर कहिले दुई तिनचोटि फर्किनु परेको छु। त्यही भएर यहाँदेखि चाहिँ याद गर्नुपर्ने हुन्छ, यहाँबाट राइट गयो भने उता बागबजार जाने, यता लेफ्ट लिन मिल्दैन क्या। त्यही भएर चाहिँ यहाँबाट सिधै जाने आज चाहिँ। यहाँबाट यहाँनिर म केही थिङ्क गरेँ भने म सिधै राइटपट्टि गइदिन्छु, यता सिभिल मलको बाटो। दिमागले पुरै बिर्साइदिन्छ क्या। है त गर्मी पनि कति गर्मी खुलिसक्यो। यहाँ टर्निङमा पनि ट्राफिकमा अब बसिरहनु भएको रहेछ आज त। हिजो र अस्ति त थियो हुनुहुन्थेन, पानी परेको बेला चाहिँ बस्नु हुँदैन रहेछ, नपरेको बेला चाहिँ बस्नु हुँदो रहेछ। चडक चिरिक चडक चिरिक बडक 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 बडक। 5। Oh shit, 35 second मात्र रे। न त धेरै रस छैन। हामी चाहिँ अहिले बागबजार आइसकेको छौँ। यहाँनिर के भयो? के भएछ बिचरा बाटो पनि ढलिरहेको छ, रक्सी खाएर हो कि? मान्छे जसरी ढले पनि रक्सी खाएर ढले जस्तो लाग्छ। अनि यहाँ भृकुटी मण्डपमा चाहिँ प्रोग्राम छ भन्थ्यो, एकछिनमा आउनु पर्ला। आज अलिकति हेल्थ अलिकति सन्चो भएको जस्तो पनि भएन। आज वेदरले चाहिँ सपोर्ट गरेको छ चाहिँ होस् राइड जानुको लागि। यहाँ सिबिएल मलमा छिर्छु, यहाँ एउटा प्यान्ट किन्नुपर्ने छ, अनि यो वेब टिस्यु, पानीवाला टिस्यु पनि किनेर ब्यागमै राख्छु यार। यो पऱ्यो भने कतिखेर कहाँनिरबाट आएर हगिदिन्छ थाहा नै हुँदैन बाइकमा। हर्न बजाइदिन्थ्यो तर किन अब आज आफू नै सन्चो छैन भनेर। फाइनली सपिङ पनि भइसकेको छ। सपिङ भएर आज चाहिँ इमर्जेन्सी अब नत्र प्रायः जस्तो लिएरै गइरहन्थ्यो। आज चाहिँ अब सपिङ गरेको लुगा सपिङ लिएरै लगाएरै जानुपर्ने भयो। सपिङ गर्दा चाहिँ मलाई फेरि भिडियो बनाउन चाहिँ झ्याउ नै लाग्छ कि है। एउटा लुगा किन्न कत्रो टाइम लागिरहन्छ, एउटा आफूलाई मनपर्ने चित्त बुझ्न पाउनको लागि नै टाइम लागिरहन्छ। अनि स्पेसली त केटी मान्छे भएको कारणले होला। कस्तो टर्निङ धेरै खाएको यार। हामी चाहिँ फर्स्टमा अब एकछिन भृकुटी मण्डपतिर जान्छौँ। अघि यहाँदेखि आएको ठ्याक्कै एक राउन्ड मारिदियौँ हामीले टुँडिखेललाई। ट्राफिकमा भए त टन्नै हुनुहुन्छ त हौ। यहाँभित्र छ जस्तो लागेको थियो सोहरू चाहिँ। भित्र त जान दिँदैन रहेछ त यार।
यतातिर होला त। कस्तो मान्छे आएको हो कि जान नदिएको हो सालाले। गर्मीले मर्न लागिसक्यो त्यसकी बाजे त। कहाँ राख्ने होला त? यहीँ मिलाएर राखिदिन्छु। Thank you. Guys, हामीले चाहिँ यहाँभित्र जानको लागि फाइनल्ली टिकट लिइसकेको छ। टिकटको चाहिँ पर पर्सन 200 रहेछ। खल्ती छ भने चाहिँ 50% डिस्काउन्टै। एउटा तिमी लिग, एउटा म लिन्छु। अरे गाडीहरूको पनि यस्तो दामी दामी हेर्न पाउने रहेछ यार। कस्तो नयाँ गाडी रहेछ, मोडलहरू पनि आउँदो रहेछ। सब टेस्ट ड्राइभ पनि गर्न पाउँदो रहेछ त है।
वास्तवमा भित्र पिक्चरहरू पनि हेर्न पाएको त कहाँ टेस्ट ड्राइभ गर्नु? मलाई त यो बबाल लाग्यो, यो मलाई चाहिँ यो बबाल लाग्यो।
यो म्याक्सेसको सही रहेछ यो पनि यार। मलाई त क्यामेरा गरेर त्यही भएर ढुङ्गा सुङ्गा पनि राखेर देखाइरहेको छ। लाइट पनि भइरहेछ क्या हो। यो चाहिँ मिठो कलर रहेछ। बाइक चाहिँ रहन्छ क्या, गाडी मात्रै देख्यो, अटो मात्रै लेखा चाहिँ हुन त अटो त बाइक पनि पर्नु पर्छ। हाइलक्स कस्तो मिठो रेड कलरको के, कस्तो सबले छेकेर हैरान बनाइदियो। सही रहेछ यार। के भोलि पर्सि किन होला। बाइकको साउन्ड चाहिँ यतापट्टिबाट आइरहेछ, बाटो चाहिँ कहाँ हो थाहा छैन।
यता जाने कहाँबाट र?
त्यहाँबाट हो।
यता जाने कहाँबाट दाइ?
उतापट्टिबाट रहेछ नि त बाटो त। एउटालाई तिमीलाई चाहिँ ठ्याक्कै ल देखिरहेको छ है, कहाँदेखि यही सोको लागि आएको जस्तो भनेर चाहिँ। मैले चिनेको मान्छेहरू चाहिँ अब देख्दा दाग दाग हुँदैछ। खै कस्तो दामी दामी रहेछ यार। यो बाइक त पुरा मोडिफाई छ त। हेर्न मलाई त डल्ली भएर होला सबले छेकिदिन्छ क्या, कस्तो रहेछ। सही रहेछ यार, मेरो बाइक जस्तै डिजाइन पनि। जेडएक्स मोटोको 820 हो र यो। सही लुक्स दिएर रहेछ यार, कितना अच्छा है। यिनीहरू त हेरिरहेकै बाइक हो। यताबाट नि हेरौँ न। खोइ त अनि 820 भनेर कहीँ ल्याएको छैन त हौ।
डबल
जेडएक्सको न्यू हेरिरहेको थिएँ मैले, कहाँ ल्याएको छ भनेर यहाँनिर लेखाएको रहेछ यार 820 RR भनेर जेडएक्सको। पालो भी आना चाहिए। यतिको त हुन्छ होला हौ। धान्नु नसक्ला तर चढ्न त पाएँ नि 1000 सिसीमा। कोबी।